बाइबलीय मार्गदर्शन कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण प्रभुका छोराछोरीहरू, हामीलाई युट्युबबाट हेरिराख्नुहुने सम्पूर्ण प्रभुका छोराछोरीलाई आज यस बाइबलीय मार्गदर्शन युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्दै जय मसीह भन्न चाहन्छु। र साथै हाम्रो देश विदेशबाट हामीसँग कनेक्ट हुनुभएको छ, प्रभुले तपाईँलाई आशिष दिउन्। र हाम्रो हलभित्र भएका सम्पूर्णलाई पनि जय मसीह, हालेलुया।
आमेन।
र हामी यति बेला परमेश्वरको वचनको शीर्षक ल्याएर म तपाईँको बिचमा उपस्थित भएको छु। परमेश्वरको वचनको शीर्षक यस्तो छ, तपाईंभित्र अभिषेक छ वा छैन त्यो कुरा तपाईँका अरू मानिसहरूले राम्रोसँग चिन्न सक्छन्। तपाईंभित्र भएको अभिषेकलाई अरू मानिसहरूले राम्रोसँग थाहा पाउन सक्छन्। तपाईंभित्र अभिषेक छ कि छैन त्यो कुरा मानिसहरूले राम्रोसँग चिनेका हुन्छन्। तपाईंभित्र अभिषेक छ कि छैन त्यो कुरा मानिसहरूले राम्रोसँग चिनेका छन्, राम्रोसँग बुझेका हुन्छन्। त्यस कारणले आज म त्यो विषयमा छोटो तपाईँहरूको बिचमा प्रचार गर्न चाहन्छु। आज हामी तपाईँको वचनमा जानुभन्दा पहिला म तपाईँलाई हेर्न चाहन्छु, सबभन्दा पहिलो कुरा चाहिँ हामीले अभिषेकको महत्त्वलाई एकदमै बुझेको म चाहन्छु। यो कार्यक्रम अभिषेक कार्यक्रम हो, अभिषेक उत्सव हो। आज हाम्रो बिचमा शनिबार पनि परेको छ र हामी अभिषेक उत्सव कार्यक्रममा तपाईँहरूको बिचमा छौँ। र यो कार्यक्रमको नाम नै अभिषेक उत्सव 2078। परमेश्वरले मलाई जब 7 दिनको उपवासमा म जब थिएँ, परमेश्वरले मलाई यो अगुवाई गर्नुभयो कि तैँले चाहिँ अभिषेक उत्सव अनलाइन मार्फत अभिषेक उत्सव कार्यक्रम र केही व्यक्तिहरू आफ्नो वरि छरछिमेकीहरू र घरको नजिक परिवारहरू बसेर हलभित्र बसेर, यो लकडाउन भएको कारणले हलभित्र बसेर धेरै व्यक्तिहरूलाई नबोलाइकन आफ्नो घरभित्र बसेर अनि एउटा अभिषेक उत्सव कार्यक्रमको आयोजना गर भनी प्रभुले मलाई अगुवाई गर्नुभयो। त्यस कारणले आज तपाईँ र म यस ठाउँमा छौँ र म आज यो अभिषेक उत्सवमा एउटै कुरा उत्साहित गर्न चाहन्छु। हरेक प्रभुका छोराछोरीलाई एउटै कुरा उत्साहित गर्न चाहन्छु, अभिषेकको महत्त्वलाई बुझ्नुहोस्। हालेलुया।
आमेन।
एउटाले अर्कोलाई हात मिलाएर भन्नुहोस्, अभिषेकको महत्त्वलाई बुझ्नुहोस्,
अभिषेकको महत्त्वलाई बुझ्नुहोस्।
अभिषेकको महत्त्वलाई बुझ्नुहोस्।
अभिषेकको महत्त्वलाई बुझ्नुहोस्।
हालेलुया, हालेलुया, हालेलुया।
आमेन। आमेन। आमेन।
आज बाइबलमा थुप्रै प्रभुले चलाएका व्यक्तिहरू छन्, उनीहरू अभिषेकको महत्त्वलाई बुझे, यस कारणले परमेश्वरले उनीहरूलाई चलाउनु भयो। जति व्यक्तिहरूले आज पनि अभिषेकको महत्त्वलाई बुझ्नु भएको छ, तपाईलाई परमेश्वरले स्पष्ट अद्भुत तरिकाले चलाइराख्नु भएको छ, अद्भुत तरिकाले तपाईलाई चलाउन गइराख्नु भएको छ। जति व्यक्तिहरूले अभिषेकको महत्त्वलाई बुझ्नु भएको छैन, तपाईलाई चाहिँ तपाईँले आफ्नो अवसरलाई, पाएको अवसरलाई गुमाइराख्नु भएको छ। है, यसकारण लेखेको छ, अभिषेकको महत्त्वलाई बुझ्नुहोस्, अभिषेकको महत्त्वलाई बुझ्नुहोस्। मित्रहरू, अभिषेकको महत्त्वलाई बुझ्नुहोस् र अभिषेक जनहरूलाई आदर गर्नुहोस्। मेरो यही आजको महत्त्वपूर्ण शीर्षक यही छ कि अभिषेकको महत्त्वलाई बुझ्नुहोस् र अभिषेक जनहरूलाई आदर गर्नुहोस्। बाइबलमा लेखेको छ, परमेश्वरका अभिषेक भएका जनहरू दोब्बर आदर योग्यका हुन्छन्। हालेलुया।
आमेन।
दोब्बर आदर योग्य हुन्छन्। परमेश्वरको अभिषेक दासहरूलाई आदर गर्नुहोस् र अभिषेकलाई कदर गर्नुहोस्, अभिषेकको महत्त्वलाई बुझ्नुहोस्। प्रभुका जनहरू, बाइबलमा हामी हेर्छौँ, दाउद राजालाई हामी हेर्छौँ भने दाउद जबसम्म भेडा बाख्रा चराउने व्यक्ति थिए, एक बेला उनको जीवनी कस्तो थियो, उनी भेडा बाख्रा चराउने साधारण जीवन थियो। दाजुभाइहरू राजा हुने लायकका थिए, तर दाउद राजा चाहिँ एकदमै गोठालो थिए, भेडा बाख्रा चराउने व्यक्ति थिए। तर परमेश्वरको अभिषेक जब उनी माथि आयो, अभिषेकले उनलाई राजा बनाइदियो। हालेलुया।
आमेन।
परमेश्वरको अभिषेकले गोठालालाई राजा बनाइदियो। मित्रहरू, परमेश्वरको अभिषेकलाई चान्चुने नठानौ, परमेश्वरको अभिषेकलाई, अभिषेकको महत्त्वलाई बुझौँ र परमेश्वरको अभिषेकलाई कदर गरौँ र परमेश्वरको अभिषेक दासहरूको आदर गरौँ, अनि हामीमा माथि पनि त्यो अभिषेक आउनेछ। हालेलुया, हालेलुया, हालेलुया।
आमेन। आमेन। आमेन।
बाइबलमा हामी यस्ता व्यक्तिहरू हेर्छौँ, धेरै भेडा गोठालाहरू पुरानो करारमा हेर्छौँ भने भेडा चराउँदै गर्दा मोसाको जीवनी, भेडा चराउँदै थिए, भेडा चराउँदै थिए। मोसाको हिजो हामीले सुन्दै थियौँ, ओ यित्रोको आफ्नो मोसा ससुराको अधीनमा बसेर उनले भेडा बाख्रा चराएका थिए। र यस्तो बेला परमप्रभुले यस्तो बेला उनले जलिरहेको प्रथाको अभिषेक उनले जब पाए, जलिरहेको प्रथाको अभिषेक जब उनले पाए, जब उनी अभिषेक भए, तब मोसा अद्भुत कार्य गर्ने व्यक्ति बने। नील नदी पानी बन्यो, सारा घर घरमा मिश्रमा भ्यागुताहरू आए।
मित्रहरू, अभिषेकको महत्त्वलाई बुझ्नुहोस्। एक बेला उनी मिश्रमा जब उनी राजाको घरमा बसेका थिए, राजाको घरमा खानपिन गर्थे, त्यति बेलासम्म उनको जीवनी कस्तो थियो? साधारण थिए, उनीसँग अभिषेक थिएन। परमेश्वरले उनलाई अभिषेक आमाको गर्भमा रच्नु त भएको, तर अभिषेक थिएन। मित्रहरू, जब उनीहरूले जलिरहेको पोर्थाको अभिषेक पाए, त्यो दिनदेखि उनले बोल्दै गर्दा उनको लौरीमा अभिषेकहरू बग्यो र मिश्रमा भएका दासत्वमा भएका व्यक्तिहरूलाई उनले छुटकारा दिए। एउटा साधारण व्यक्ति, एउटा भेडा बाख्रा चराउने व्यक्ति, एउटा साधारण व्यक्ति जब अभिषेक प्राप्त गरे, उनी चाहिँ 6 लाख इजरायलीहरूलाई नेतृत्व गर्ने व्यक्ति बने। हो प्रभुका जनहरू, आज तपाईसँग अभिषेक छ भने तपाईँ धेरैभन्दा धेरै व्यक्तिलाई अगुवाई गर्ने व्यक्ति बन्नुहुनेछ। धेरैभन्दा धेरै भिडहरू तपाईँको पछाडि लाग्नेछ। धेरैभन्दा धेरै भिडले तपाईँलाई पछ्याउनेछ। अगुवा त्यसलाई भनिन्छ जसका पछाडि भिड हुन्छ। अगुवा त्यसलाई, लिडर त्यसलाई भनिन्छ जसको पछाडि भिड हुन्छ। अगुवा त्यसलाई भनिन्छ जसको पछाडि भिडले पछ्याउँछ। यदि भिड पछाडि छैन भने त्यो अगुवा हुन सक्दैन। यदि उसको पछाडि भिड छैन भने त्यो कसरी अगुवा हुन सक्छ र? भिड छैन भने अभिषेक छैन। त्यस कारणले हाम्रो जीवनमा अभिषेक छ भने भिड अलरेडी तपाईँ र मेरो पछाडि लाग्नेछ। हालेलुया। भिडलाई थाहा हुनेछ येशू ख्रीष्टको पछाडि अस्ति हामीले हेर्दै थियौँ, येशू ख्रीष्टको पछाडि भिडको भिड थियो। किन भिडको भिड थियो? किनकि येशू ख्रीष्टसँग अभिषेक थियो। यस कारणले येशू ख्रीष्टसँग भिड थियो। तपाईसँग अभिषेक छ भने तपाईको पछाडि मानिसहरूले तपाईलाई पछ्याउनेछन्। यहाँनिर मोशाको भित्र अभिषेक थियो र 6 लाख इजरायलीहरूलाई त्यो अभिषेकले 6 लाख इजरायलीलाई छुटकारा बनायो। अभिषेक तपाईसँग छ भने पहिलो कुरा तपाईलाई अभिषेकले छुटकारा बनाउनेछ, शैतानको बन्धनदेखि तपाईलाई बाहिर निकाल्नेछ। यदि परमेश्वरले तपाईलाई अभिषेक गर्नुभएको छ भने, परमेश्वरको सर्वशक्तिमानको अभिषेक तपाईमाथि छ भने, स्वयं राजाका राजाको अभिषेक तपाईसँग छ भने उहाँले तपाईलाई पहिलो कुरा शैतानको बन्धनदेखि बाहिर निकाल्नुहुनेछ। हालेलुया, हालेलुया। परमेश्वरको अभिषेकलाई चान्चुन नठानौ, परमेश्वरको अभिषेकको महत्त्वलाई बुझौँ मित्रहरू। अभिषेकमा और यो अभिषेकले जब मोशा राजाले चाहिँ यो मिश्रदेखि उनीहरूलाई निकाल छोड्नेवाला थिएन, उनलाई सितिबिति छोड्नेवाला थिएन, तर जब अभिषेक लिएर मोशा अगाडि बढे तब के भयो त? राजाले इजरायलीहरूलाई छोड्न बाध्य भयो। अभिषेकको अगाडि राजा घुँडामा टेक्यो। हालेलुया। अभिषेक तपाईसँग छ भने तपाईँ शक्तिशाली व्यक्तिहरूलाई घुँडामा ल्याउन सक्नुहुन्छ। हालेलुया। ताकतवाला मानिसहरूलाई घुँडामा ल्याउन सक्नुहुन्छ। दाउद राजाको अभिषेक हेर्नुहोस्। दाउदले आफ्नो अभिषेकको महत्त्वलाई बुझेका छन्। दाउद राजाले आफ्नो अभिषेकको महत्त्वलाई राम्रोसँग बुझेका छन् र उनले के गर्छन् त? उनले उनको जब अभिषेक हुन्छ, अभिषेक हुने बित्तिकै उनी राजाको लागि प्रभुले उनलाई चुन्नुहुन्छ। हेर्नुहोस् त, एउटा अभिषेकले उनलाई राजा तुल्याइदियो। अझै उनलाई थाहा छ यस्तो व्यक्ति थिए, त्योभन्दा पहिले पनि उनलाई अभिषेकको परमेश्वरको ताकतको बारेमा थाहा थियो, परमेश्वरको अभिषेकलाई महत्त्व गर्ने व्यक्ति थिए। यस कारणले त दाउदलाई प्रभुले अभिषेक गर्नुभयो। किन दाउदलाई अभिषेक गर्नुभयो थाहा छ? एउटा दाउद जो सानो थिए, होसा थिए, तर गोलियतलाई नष्ट गर्ने ताकत राख्थे। हालेलुया। गोलियत जस्ता व्यक्तिलाई तल घुँडामा टेकाउने ताकत राख्थे। किन? उनले भन्दछन् सर्वशक्तिमान म होइन, मेरो सर्वशक्तिमानले यसलाई आज छोड्नु हुने छैन, यसलाई आज मेरो तल इजरायलीहरूलाई धम्की दिने उसको अधिकार छैन। अनि दाउदले चाहिँ परमेश्वरमाथि भरोसा राख्थे। यस कारणले परमेश्वरले दाउदलाई अभिषेक गर्नुभयो। अरू राजाहरूलाई, अरू व्यक्ति भाइहरूलाई होइन मित्रहरू, पहिलेदेखि उनको जीवनी परमेश्वरमा समर्पित भएको कुराहरू यहाँनिर पाउँछौँ। त्यस कारणले जब उनले चाहिँ दाउदले गोलियतलाई मार्ने बेला पनि उनी पछि हटेनन्, किनकि उनलाई थाहा थियो म होइन, मेरो परमेश्वरको अभिषेकमा केही पनि होइन यो मानिस। हालेलुया, हालेलुया। यस कारणले अभिषेकको महत्त्वको, दाउदले अभिषेकको महत्त्वलाई बुझेका थिए। यस कारणले उनी राजा बन्न पुगे मित्रहरू। पुरानो करारमा हामी हेर्छौँ भेडा बाख्रा चराउने व्यक्तिहरू, साधारण व्यक्तिहरू, उनीहरू गएर ठुलो ठुलो औदामा पुगेका छन्। किन? उनीहरूले परमेश्वरको अभिषेकको महत्त्वलाई बुझे। हालेलुया, हालेलुया। र नयाँ करारमा जब तपाईँ जानुहुन्छ भने साधारणभन्दा साधारण मछुवाहरू, माछा मार्ने व्यक्तिहरूलाई, उनीहरू माछा मारेर आफ्नो जीविका चलाइरहेका थिए। माछा मार्ने व्यक्तिहरूलाई प्रभु येशूले जब अभिषेक गर्नुभयो, उनीहरूको पछि गएर यति मूल्यवान व्यक्ति बन्न पुगे। उनीहरूको कपडाको छायल परे पनि मानिसहरू चङ्गाइ हुन थाले। यति शक्तिशाली अभिषेक उनको जीवनमा कार्य गर्न थाल्यो। हालेलुया, हालेलुया। यति धेरै अचम्मको कार्य प्रभुका जनहरू, अभिषेकको महत्त्वलाई बुझ्नुहोस्। जतिले बाइबलमा अभिषेकको महत्त्वलाई बुझे ती व्यक्तिहरू अद्भुत कार्य गर्ने व्यक्ति बन्न गए। तर बाइबलमा यस्ता व्यक्तिहरू पनि छन् जसले अभिषेक पाए तर अभिषेकको कदर गरेनन्, अभिषेकको महत्त्व गरेनन्, अभिषेकलाई चासो दिएनन्। यहाँनिर बाइबलमा न्यायकर्ताको पुस्तक तपाईँ हेर्नुहुन्छ, सिम्सोन भन्ने व्यक्ति छन्। सिम्सोनले परमेश्वरको शक्तिशाली अभिषेक उनीमाथि थियो र उनले जब जब परमेश्वरको शक्ति परमेश्वरको आत्माको अभिषेक जब उनीमाथि शक्तिसित आउँथ्यो तब उनले जस्तासुकै बलिया चिजलाई पनि तोडफोड गरिदिन्थे। यति शक्तिशाली अभिषेक उनीमाथि थियो। तर मित्रहरू, उनले आफूमाथि भएको अभिषेकलाई महत्त्व गरेनन्, आफूभित्र भएको अभिषेकको कदर गरेनन्। यस कारणले उनी अन्त्यको समयमा एउटा दलिला स्त्रीको कैदमा परेर उनी पतित भए। आज पनि नेपालमा धेरै व्यक्तिहरूलाई परमेश्वरले अभिषेक दिनुभएको छ, धेरै व्यक्तिहरूलाई परमेश्वरले अभिषेक गर्नुभएको छ, तर धेरै व्यक्तिहरूले अभिषेकको महत्त्वलाई बुझ्दैनन्, धेरै व्यक्तिहरूले अभिषेकलाई कदर गर्दैनन्, अभिषेक जनहरूलाई कदर गर्दैनन्, अझ अभिषेक जनहरूको विरोध गर्छन्, अभिषेक जनको खिल्ली उडाउँछन्, अभिषेक जनको खेदो गर्छन्। यस कारणले उनीहरू अझै श्रापित भएका छन् र उनीहरू आत्मामा पतित हुँदै गइरहेका छन् मित्रहरू। त्यस कारणले अभिषेकमा बाइबलमा जति व्यक्तिहरूले पनि अभिषेकको महत्त्वलाई, अभिषेकलाई महत्त्व दिए, त्यति व्यक्तिहरू शक्तिशाली व्यक्तिहरू बने। अचम्मको रीतिले प्रभुले उनलाई चलाउनु भयो। तर जति व्यक्तिहरूले अभिषेकलाई महत्त्व दिएनन् तिनीहरू पतित भएर गए। त्यस कारणले म चाहन्छु यो अभिषेक उत्सव 2078 मा मेरो सम्पूर्ण मलाई युट्युबबाट हेर्ने प्रभुका जनहरू, अहिले विभिन्न देशहरूबाट हेर्ने प्रभुका जनहरूलाई म यही उत्साहित गर्छु, अनलाइनबाट हेर्ने व्यक्तिहरूलाई उत्साहित गर्छु कि अभिषेकको महत्त्वलाई बुझ्नुहोस्। हालेलुया। अभिषेकको महत्त्वलाई बुझ्नुहोस्। आउनुहोस्, हामी एउटा वचन मात्र आज पढ्नेछौँ। दोस्रो राजाको पुस्तक 4 अध्याय त्यसको 8 पददेखि 37 पदसम्म, 3 र 7 37 सम्म आज हामी यसलाई यही अध्ययन मात्रै गर्नेछौँ। आज हामी यही पदलाई अध्ययन गर्नेछौँ, योभन्दा धेरै जाने छैनौँ। आज हामी दोस्रो राजा 4 अध्याय 8 पददेखि 37 पदसम्म आज हामी यही पाठलाई अध्ययन गर्नेछौँ। पढिदिनुहोस्।
हामी दोस्रो राजा 4:8 पदलाई हामी पढ्न गइरहेका छौँ। एक दिन एलिसा सुनेममा गए,
एक दिन एलिसा सुनेमा गए,
त्यहाँ एउटी धनाढ्य स्त्री थिइन्
त्यहाँ एउटी धन्याध स्त्री थिइन्।
जसले तिनलाई खानपान गर्न जिद्दी गरिन्।
जिद्दी गरिन्, खानपान गर्न जिद्दी गरिन्।
यसैले जब एलिसा त्यहाँबाट भएर जान्थे तब खानपान गर्नलाई केही समय बस्थे। ती स्त्रीले आफ्ना पतिलाई भनिन्,
ती स्त्रीले आफ्ना पतिलाई के भनिन् त?
मलाई थाहा छ कि यहाँ हाम्रो बाटो भएर सधैँ जाने मानिस
मलाई थाहा छ, सधैँ हाम्रो बाटो भएर जाने मानिस
परमेश्वरका एक पवित्र जन हुनुहुन्छ।
परमेश्वरका एक पवित्र जन हुनुहुन्छ। हालेलुया।
कौसीमा तिनको
एकैछिन। यहाँनिर के लेखेको छ भन्दा हाम्रो बाटो भएर जाने एकजना मानिस परमेश्वरका एक के हुनुहुन्छ? पवित्र जन हुनुहुन्छ।
पवित्र जन हुनुहुन्छ।
हालेलुया। यो सुन्नेमी स्त्री बुद्धिजीवी स्त्री थिइन् र धन्याध स्त्री थिइन्। प्रिय प्रभुका जनहरू, उनी धन्याध स्त्री थिइन्। सुन्नेमा भन्ने यो सुन्ने, यिनको नाम सुन्नेमी होइन। कोलपुरका मानिसहरूलाई कोलपुरे भनिन्छ, सल्यानका मान्छेलाई सल्यानी भनिन्छ, सुर्खेतका मान्छेलाई सुर्खेती भनिन्छ। त्यस्तै कुरा चाहिँ यहाँनिर चाहिँ यो शून्यमा भन्ने एउटा गाउँ थियो। त्यस गाउँको नाम हो। त्यस गाउँमा बस्ने यो बासिन्दा यो महिला थिइन् जसलाई सुन्नेमी स्त्री भन्ने गाउँको नामबाट उनलाई लिएको छ, सुन्नेमी स्त्री। र उनले चाहिँ परमेश्वरका जन एलिसाको भित्र भएको अभिषेकलाई चिनिन्। हालेलुया।
आमेन।
परमेश्वरका जन एलिसा भित्र भएको अभिषेकलाई उनले राम्रोसँग चिनिन् र त्यस कारणले त भन्दैछन् पक्कै पनि यो बाटो भएर जाने एकजना मानिस हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वरका पवित्र जन हुनुपर्छ। अब पढौँ।
कौसीमा तिनको निम्ति हामी एउटा सानो कोठा बनाइदिउँ
परमेश्वरका जन हुनुहुन्छ भने अब परमेश्वरका जनहरूको लागि कौशीमा हामी के गरिदिने त? एउटा व्यवस्थापन गरिदिउँ, एउटा सानो के गरिदिने, कोठा बनाइदिउँ।
र त्यहाँ तिनको निम्ति एउटा ओछ्यान,
तिनको निम्ति एउटा ओछ्यान, एउटा टेबल, एउटा कुर्सी, एउटा बत्ती राखिदेऊ।
एउटा टेबल, एउटा कुर्सी र एउटा बत्ती राखिदिउँ। तब तिनी यहाँ हामी कहाँ आउँदा त्यहीँ नै बस्न सक्छन्।
तिनी हामी कहाँ आउँदा यहीँ बस्छौँ। यहाँ रोकेँ मैले। यहाँनिर के छ, 10 पदमा हामी गएका छौँ सायद, होइन?
10 पद।
एउटा के गरे, कोठा, एउटा सानो कोठा बनाइदिने, आफ्नो श्रीमानसँग सल्लाह गर्दै थिइन् यो स्त्रीले, एउटा सानो कोठा, एउटा ओछ्यान, एउटा टेबल, एउटा कुर्सी, एउटा बत्ती। अवश्य परमेश्वरका जन आयो भने बत्तीमा हामी त अहिलेको समय गयो भने टर्चहरू चाहिन्छ, बाइबल पढ्छन् पक्कै पनि। यस कारणले उनले चाहिँ सबै कुरा एकजना व्यक्तिको लागि एउटा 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 एकजना व्यक्ति। तर व्यक्ति यहाँ कति छन्? दुईजना व्यक्ति छन्। यहाँ व्यक्ति यहाँ कतिजना छन्?
दुईजना,
कतिजना व्यक्ति छन्? को अर्को व्यक्ति? गेहेजी पनि सँगमा छ, एलिसाका सेवक गेहेजी पनि सँगमा छ। व्यक्ति यहाँ दुईजना छन्, तर व्यवस्था कतिको लागि गरिएको छ? एकजनाको लागि।
एउटाको लागि।
व्यवस्था कतिजनाको लागि गरिएको छ? एकजनाको लागि। दोस्रो राजा 4:8-37 सम्म हामी हेर्दैछौँ, व्यवस्था एकजनाको लागि गरिएको छ। एउटा सानो कोठा, एउटा ओछ्यान, एउटा टेबल, एउटा कुर्सी, एउटा बत्ती बनाउनु पर्छ भनेर सुन्नेमी स्त्रीले आफ्नो श्रीमानसँग सल्लाह गरिन्। यो कुरा एलिसालाई थाहा छैन। उनले यो भित्र एलिसाभित्र भएको अभिषेकलाई चिनिन्। हालेलुया, हालेलुया।
आमेन, आमेन,
यसैले त मैले भन्दैछु आजको शीर्षक, तपाईँको भित्र अभिषेक छ वा छैन त्यो कुरा मानिसले राम्रोसँग चिनिसकेका हुन्छन्। तपाईँ कसैको लागि प्रार्थना गर्न जानुभएको छ, कसैको लागि वचन प्रचार गर्न जानुहुन्छ कहीँ भने तपाईँलाई मानिसहरूले राम्रोसँग तपाईँभित्र अभिषेक छ कि छैन त्यो राम्रोसँग थाहा पाइसक्छन्, राम्रोसँग थाहा पाउन सक्छन् मित्रहरू। तपाईँसँग अभिषेक छ कि छैन त्यो राम्रोसँग मानिसले चिन्न सक्छन् तपाईँभित्र भएको अभिषेकलाई। यहाँ सुन्नेमी स्त्रीले एलिसाभित्र भएको अभिषेकलाई चिनिन्। मानिसले तपाईँभित्र भएको अभिषेकलाई चिन्नेछन् र तपाईँलाई आदर गर्नेछन्। हालेलुया, हालेलुया।
आमेन, आमेन।
र अगाडि पढौँ 11 पद।
एक दिन एलिसा आएर
एक दिन एलिसा आए, उनीहरूले सबै घर बनाइदिए, कोठा बनाइदिए, सबै व्यवस्था बनाइदिए। अब एलिसा त्यही गाउँमा फेरि आउँदैछन्।
कौशीको आफ्नो कोठामा गएर विश्राम गर्नलाई पल्टे।
त्यही कौशीको त्यही उनीहरूले बनाइदिएको कोठामा गएर विश्राम गर्न पल्टे।
तिनले आफ्नो चाकर गेहजीलाई भने,
तिनले आफ्नो चाकर र गेहेजीलाई सेवकलाई भने,
त्यस सुन्नमी स्त्रीलाई बोलाएर ले।
त्यो सुन्नेमी स्त्रीलाई बोलाएर ले।
त्यसले तिनलाई बोलाएर ल्याए र तिनी ती अगमवक्ताको सामुन्ने उभिन्।
तिनी अगमवक्ताको सामान्य उभिन्।
अनि एलिसाले आफ्नो चाकरलाई भने,
एलिसाले के भने आफ्नो चाकरलाई?
तिनलाई भन, तिमीले हाम्रा निम्ति यी सबै दुःख गरेका छौ, अब तिम्रो निम्ति के गर्न सकिन्छ?
अब यहाँनिर के छ? एलिसालाई आदर गरिन्, सुन्नेमी स्त्रीले घर बनाइदिन्, एउटा कोठा बनाइदिन्, एउटा ओछ्यान बनाइदिन्, एउटा टेबल बनाइदिन्, एउटा कुर्सी बनाइदिन्, अनि एउटा बत्ती बनाइदिन्। अनि उनीहरूले एउटा घर पुरै बनाएर यस एलिसालाई जब उनले जिम्मा दिए, एलिसा जब गएर त्यो घरमा आराम गरे तब उनलाई एउटा बोझ आयो, यस्तो सुन्नेमी स्त्रीले मेरो लागि यति धेरै गरी भने मैले यिनको लागि केही गर्नुपर्छ, सेनाओका परमेश्वरसँग केही कुरा मागिदिनुपर्छ भनेर उनलाई बोझ आयो। र उनले गेहेजीलाई भन्छन्, यो सुन्नेमी स्त्रीलाई बोलाएर ल्याए र उनीहरूले तिमीलेसँग हामी के कुरा कमी छ हामी मागिदिउँ भनेर उनले सुन्नेमी स्त्रीलाई अनुरोध गर्छन्।
के हामी तिम्रो पक्षमा राजासित अथवा सेनापतिसित तिम्रो केही कुरा गरिदिन सक्छौँ?
के हामी तिम्रो पक्षमा राजा, राजाका राजा अथवा सेनाका सेना प्रभुसँग केही कुरा बिन्ती गरिदिन सक्छौ?
तिनले जवाब दिइन्,
तिनले के जवाब दिन् त सुन्नेमी स्त्रीले?
मेरा आफ्नै मानिसहरूका बीचमा
मेरो आफ्नै मानिसहरूका बीचमा के छ?
मेरो घर छँदैछ।
मेरो घर छँदैछ।
एलिसाले गेहजीलाई भने, तिनको निम्ति म के गर्न सक्छु?
के भने त?
गेहजीले भन्यो,
अब गेहेजीले भन्दैछ, पहिला उनले के भन्दा सुन्नेमी स्त्रीले भन्दैछन्, मेरो आफ्नो घर छँदैछ, अर्थात् मलाई सबै कुरा ईश्वरले दिनुभएको छ, मलाई केही कुरा अपुग छैन। उनले आफ्नो कमजोरीहरू देखाउँदिनन्, सबै कुरा ईश्वरले मलाई दिनुभएको छ भन्छ। तर गेहेजीलाई सोध्छन्, के गर्न सक्छौँ त, के गर्न सक्छौँ त? गेहेजीलाई आइडिया सोध्छन्, के गरौँ त यो स्त्रीको लागि? गेहेजीले के भन्छन् त?
तिनको कोही छोरा छैन
निश्चय नै तिनको कोही छोरा छैन,
र तिनका पति वृद्ध छन्।
तिनका पति वृद्ध छन्।
तब एलिसाले भने, तिनलाई बोला।
तिनलाई बोला।
तब गेहजीले तिनलाई बोलाएर ल्यायो र तिनी ढोकानेर खडा भइन्। तब एलिसाले भने, प्राय यही समय अर्को वर्ष
प्राय यही समय अर्को वर्ष
तिम्रो काखमा एउटा छोरो हुनेछ।
तिम्रो काखमा एउटा छोरो हुनेछ। हालेलुया, हालेलुया।
आमेन, आमेन।
अब यहाँनिर अचम्म लाग्दो कुरा के छ भन्दाखेरि, जो सुन्नेमी स्त्रीले मेरो सबै कुरा छ घरमा भनेकी छन्, उनले एउटा कमजोरी देखाएकी छैनन् परमेश्वरको दासको अगाडि। तर गेहेजीलाई कहाँबाट थाहा भयो त कि यिनको छोरा छैन होला? यिनको छोरा छैन भने कसरी थाहा भयो गेहेजीलाई? यसको अर्थ यही हो कि गेहेजी चाहिँ संसारिक कुरामा संसारिक कुराले भरिएको व्यक्ति थिए, अभिषेकले भरिएको थिएन। गेहजी चाहिँ संसारिक कुराले भरिएको व्यक्ति थिए, अभिषेकले भरिएको पक्कै पनि थिएनन्। उनको ध्यान चाहिँ कसको घरमा के पाकेको छ, कसको घरमा के बनेको छ, कसको घरमा के कमजोरी छ, त्यतातिर उसको ध्यान थियो गेहजीको। तर एलिसा पनि सँगै आएका हुन्, गेहजी पनि सँगै त्यो घरमा आएका हुन्। तर गेहजीलाई यति कुरा थाहा भयो कि यसको घरमा छोराछोरी छैन भन्ने कुरा थाहा भयो, तर एलिसालाई चाहिँ केही कुरा थाहा छैन। र शून्यमा स्त्रीले पनि आफ्नो कमजोरीको माग्दै माग्दैन। गेहजीको जीवनी हामी हेर्छौँ भने उसको संसारिक कुरामा एकदम भरिएको छ, संसारिक कुराले ऊ भरिएको कुरा पाउँछौँ। अभिषेकले होइन, परमेश्वरको अभिषेक नभइकन संसारिक कुरा गेहजीको जीवनमा छ। आज हामी धेरै जस्तो विश्वासी के गर्छौँ, अभिषेकले भरिनुको सट्टोमा कसको घरमा के कमजोरी छ, कसको घरमा आज के भयो, कसको घरमा के पाक्यो, कसले झगडा गर्यो, कसले के गर्यो, हामी विश्वासी पनि यस्तै चर्चा गर्छौँ, यो चर्चा गर्छौँ, अरूको घरको कमजोरी हेर्छौँ। हामीलाई अभिषेकको भन्दा पनि हामीलाई व्रत चाहिँ कसको घरमा के चलिरहेको त्यो चासो हुन्छ। हामीलाई अभिषेकको चासो भन्दा पनि कसको घरमा के कमजोरी छ, हो कसको घरमा के भयो, त्यसको ज्यादा हामी चासो गर्छौँ मित्रहरू। अनि त्यो व्यक्ति कहिल्यै पनि अभिषेकले भरिन सक्दैन मित्रहरू। र यहाँनिर एलिसामा अभिषेक छ र गेहजीमा अभिषेक छैन। मैले यही दुईटा कुरा भिन्नता गराउन खोजेँ। अभिषेकले भरिएको मान्छेले के काम गर्न सक्छ, अभिषेकले नभरिएको व्यक्ति कस्तो हुन्छ, यही दुईटा हिजो हामीले यही व्यक्तिको जीवनमा हेर्दै थियौँ। बिहान पास्टर बुवाले यही व्यक्तिको जीवनमा हेर्दै हुनुहुन्थ्यो। आज म दुईटा व्यक्तिहरूको अभिषेक नभएको अभिषेक भएको कुराहरू छुट्याउन चाहन्छु। र यहाँनिर उसले के भन्दैछ त, निश्चय नै यिनको घरमा के छैन, छोरा छैन।
छोरा छैन।
एलिसा पनि आएका हुन् सँगै र गेहजी पनि सँगै आएका हुन्। तर गेहजीलाई कति छिटो थाहा भयो यो कुरा, किनकि गेहजी अर्काको घरमा चियो चर्चा गर्ने, अर्को घरको कमजोरी हेर्ने, ऊ अभिषेकतिर उसको चासो थिएन। अर्को घरमा के छ त्यति छिटो पत्ता लगायो कि कुकुरले सुँघ्यो भने थाहा पाउँछ, त्यति छिटो उसले पत्ता लगायो कि यो घरमा बच्चा छैन भन्ने कुरा थाहा पायो। यो घरको कमजोरी उसले थाहा पाइदियो। हामी कतिपय अरूको घरको कमजोरी कसरी पत्ता लगाउने, हामी त्यसको चिया चर्चा गर्छौँ। तर एलिसालाई म धन्यवाद दिन्छु, उनले परमेश्वरको कुरा सुने। परमेश्वरले उनलाई पहिल्यै देखाइसक्नु भएको थियो। यो गेहजीले भन्नुभन्दा पनि परमेश्वरले उनलाई उनको घरको कमजोरी देखाइसक्नु जब उनी सुतेका थिए। पढौँ अगाडि।
तिनले भनिन्, होइन होइन मेरा प्रभु, हे परमेश्वरका जन, आफ्नी दासीलाई नछक्काउनुहोस्।
होइन होइन, मेरा प्रभु, हे परमेश्वरका जन, आफ्नो दासीलाई। हो, यहीँनिर विश्वासमा शङ्का छ। यहाँ नहेर्नुहोस्, हामी कतिपय परमेश्वरले केही कुरा दिनुहुन्छ भने हामी विश्वास, प्रभुका जनले केही कुरा घोषणा गर्छन् भने तपाईँको जीवनमा शङ्का नमानिकन त्यसलाई एक्सेप्ट गर्नुपर्छ, शङ्का नमानिकन त्यसलाई रिसिभ गर्नुपर्छ। हामी अलि त शङ्का गऱ्यौँ भने समस्या आउँछ। यहाँ के भयो त? होइन होइन प्रभु, आफ्ना दासीलाई नछक्याउनुहोस्, आउँदो वर्ष यसै समयमा तिम्रो काखमा बच्चा हुनेछ भनिदिने बित्तिकै उनलाई शङ्काको कुरा यहाँनिर आयो। बच्चा त जन्मिने भयो, तर पछि गएर खतरा हुने भयो। पढ्नुहोस्।
तर तिनी गर्भवती भइन्
तिनी गर्भवती भइन् पनि भइन्।
र अर्को वर्ष एलिसाले भनेकै समयमा
अर्को वर्ष एलिसाले भनेकै समयमा तिनले एउटा छोरो जन्माइन्।
तिनले एउटा छोरो जन्माइन्।
परमेश्वरले दासले बोलेको आशिष लाग्यो लागेन?
लाग्यो लाग्यो।
लाग्यो लागेन? विश्वासमा भर पर्छ। परमेश्वरको दास कतिपटक हामीले भविष्यवाणी गर्छौँ, त्यो कुरा किन पुरा हुँदैन? किनकि त्यो स्वीकार्ने व्यक्तिहरू, रिसिभ गर्ने व्यक्तिको विश्वास पनि जरुरी हुन्छ। परमेश्वरका जनले तँलाई यस्तो हुनेछ भनेर त भविष्यवाणी गर्नुहुन्छ भने स्वीकार्ने होइन होइन म त त्यो विश्वासै लाग्दैन, कहाँ हुन सक्छ र भनेर उसले भित्र रिसिभ गरेन भने त्यहाँनिर उसको जीवनमा पुरा हुँदैन। र उसले बच्चा त भयो, तर समस्या पछि समस्या भयो अविश्वासको कारण। यही अविश्वासको कारणले आउँदो वर्ष उनको छोरा भयो। फेरि अगाडि पढौँ।
त्यो बालक बढ्यो र एक दिन त्यो आफ्ना बाबु कहाँ गयो
भविष्यवाणीले गरेको छोरा चाहिँ जन्म्यो, बढ्यो र ऊ ठुलो भयो, आफ्नो बाबु कहाँ गयो?
जो कटनी गर्नेहरूसँग थिए।
जो कटनी गर्नेहरूसँग थिए।
त्यसले आफ्ना बाबुलाई कराएर भन्यो,
त्यसका आफ्नो बाबुलाई के भन्यो? अचानक कराएर के भन्यो?
मेरो कपाल दुख्यो,
मेरो कपाल दुख्न लाग्यो, मेरो कपाल दुख्यो।
मेरो कपाल दुख्यो। त्यसका बाबुले एउटा नोकरलाई भने, त्यसलाई त्यसकी आमा कहाँ लैजा।
त्यसकी आमा कहाँ लैजाऊ?
त्यस नोकरले ठिटालाई उठाएर आमा कहाँ पुर्याएपछि त्यो ठिटो आफ्नो आमाको काखमा मध्य दिनसम्म बसिरह्यो
हालेलुया।
र त्यसपछि त्यो मर्यो
त्यसपछि त्यो के भयो? मर्यो। के भयो?
मर्यो मर्यो
के भयो? मर्यो। त्यसपछि त्यो मर्यो।
मर्यो
त्यसपछि त्यो के भयो?
मर्यो।
मर्यो। हालेलुया, हालेलुया।
आमेन, आमेन। ती स्त्रीले गएर ठिटालाई माथि परमेश्वरको जनको ओछ्यानमा राखिदिएर
परमेश्वरको जनको ओछ्यानमा राखिदिएर
ढोका लगाई बाहिर निस्केर गइन्।
बाहिर निस्केर गइन्।
तब तिनले आफ्ना पतिलाई बोलाएर भनिन्,
तिनले आफ्ना पतिलाई बोलाएर भनिन्,
कृपा गरी मलाई एउटा नोकर र एउटा गधा पठाइदिनुहोस् र म जति सक्दो चाँडो परमेश्वरका जन कहाँ गएर फर्कनेछु।
अब यहाँनिर समस्या के छ भन्दाखेरि मैले अघि भनिसकेँ, यो किन मर्यो त? बच्चा जन्मेको हो, हुर्केको हो, ठुलो भएको, हिँड्ने भएको, सबै कुरा भएको, बुवासँग गएको, तर मृत्यु किन भयो त? मृत्यु यही कारणले भयो कि होइन होइन प्रभु, आफ्ना दासीलाई नसक्याउनुहोस्। यहाँ अविश्वास गरिन् पहिले सुरुमा। भविष्यवाणी आउने बित्तिकै उनको अविश्वास, कतिपटक भविष्यवाणी गरिन्छ तर अविश्वास भएपछि के हुन्छ? पछि गएर त्यो पुरा हुँदैन, या पुरा भएपछि पनि त्यो पाएको अभिषेकले के गर्छ? के गर्छ? टेक्दैन, आशिष टेक्दैन।
टेक्दैन।
पढ्नुहोस्।
उनले सोधे, आज किन जानु पर्यो?
उनले सोधे, आज किन जानु पर्यो?
आज न त औँसी हो न सबात हो।
न औँसी हो न सबात हो।
तिनले भनिन्, ठिकै छ। तिनले गधामा जिन काठी कसिन् र आफ्नो नोकरलाई भनिन्, मैले नभनुन्जेल धपाउँदै जा र ढिलो नगर।
ढिलो नगर।
यसरी तिनी गइन् र कर्मेल डाँडामा परमेश्वरका जन कहाँ आइन्। तिनलाई टाढैबाट आइरहेकी देखेर परमेश्वरका जनले आफ्नो चाकर गेजीलाई भने, हेर त, त्यो आउने त सुन्नमी स्त्री हो। अनि दगुरेर गई त्यसलाई भेटेर सोध, के तपाईँलाई कुशलै छ?
के तपाईलाई कुशलै छ?
के तिम्रा पतिलाई कुशलै छ?
के तिम्रो पतिलाई कुशलै छ?
के तिम्रो बालकलाई सन्चै छ?
के तिम्रो बालकलाई सन्चै छ?
तिनले भनिन्, सबै ठिकै छ।
के सबै ठिकै थियो? उनले भने जस्तै त्यहाँ ठिकै थियो सबै?
थिएन,
हजुर, के भएको थियो? के कुशलै छ? के ठिकै थियो?
थिएन,
परमेश्वरका जनहरू, अचम्मको कुरा के छ भन्दा, अचम्मको कुरा के छ भन्दा यहाँ अहिले पनि उनले के गर्दैछन्? अहिले पनि के गर्दैछन्?
छक्की ढाँट्दैछ।
अहिले पनि उनले लुकाउँदैछन् आफ्नो कुरा। के तिमीलाई कुशलै छ? कुशलै छ? के कुशलै थियो तिनलाई?
थिएन,
के तिनी वास्तविक तिनले भने जस्तै सन्चै थिए, राम्रै थिइन्?
थिएनन्, थिएनन्।
सन्चै थिइन्? थिएन। के भएको थियो त्यहाँ? के भएको थियो?
छोरा मरेको थियो,
छोरा मरेको थियो। छोरा
मरेको थियो,
मरेको थियो। छोरा मरेको थियो। आज तपाईहरुको बीचमा यो वचन चाहिँ धेरै महत्त्वपूर्ण छ। उनको छोरा किन मर्यो? यही कुरा हो उनको विश्वास, उनको अविश्वासको कारणले उनको छोराको मृत्यु भयो। र परमेश्वरका जनहरूको एउटा मेन गुण के हुन्छ भन्दा अरूको वास्ता गर्ने हुन्छ। परमेश्वरका जनहरूको गुण के हुन्छ भन्दा अरूको वास्ता गर्ने हुन्छ।
अर्को वास्ता
एलिसाले टाढैबाट कर्मेल पर्वततिर एउटा सुन्नेमा स्त्रीले आफ्नो गदामाथि काटी कसेर आइरहेको देख्दा उनीले टाढैबाट गेजीलाई भने, सेवकलाई भने, हेर त, हेर त, त्यो सुन्नेमी स्त्री होइन र, त्यसलाई हेर त, के त्यसलाई सोध गएर, के तिमी कुशलै छौ? के तिम्रा पतिलाई कुशलै छ? के तिम्रो छोरा कुशलै छ? उनले सोधे, सोध्न लगाए। परमेश्वरको गुण, परमेश्वरका सेवकहरूको, अभिषेकले भरिएका सेवकहरूको गुण एउटा के हुन्छ भने एकले अर्कालाई वास्ता गर्ने हुन्छ। एकले अर्कालाई वास्ता गर्छन् उनीहरूले। के तिमीलाई असल छ, कुशल छ, राम्रो छ, सोध्छन्। र वास्तविक उसले भन्दैछ मलाई सबै राम्रै छ, हामी सबै कुशलै छौँ। तर वास्तविक कुशल थिएन, वास्तविक राम्रो थिएन। ऊ स्त्रीले भने जस्तै उनको जीवनमा राम्रो थिएन, सबै कुरा मलाई राम्रो छ भनेकी छ, तर वास्तविक उनको जीवनमा सबै कुरा राम्रो थिएन। किनकि उनको छोरा भविष्यवाणीबाट पाएको छोराको मृत्यु भएर प्रभुका दाससँग मरेको छोरालाई गधामाथि राखेर कर्मेल पर्वतमा मरेको छोरा ल्याएर आएकी थिए। के असल थियो त्यो कुरा?
थिएन।
सन्चो थिएन। पढ्नुहोस्।
जब तिनी डाँडामा परमेश्वरका जन कहाँ पुगिन्,
जब तिनी डाँडामा परमेश्वरका जन कहाँ पुगिन्। अभिषेक व्यक्तिहरू जहिले पनि अभिषेक हुने स्थानमा हुन्छन्। त्यो स्थान कुन हो? कर्मेल पर्वत। पुरानो करारमा हामी हेर्छौँ भने परमेश्वरको उपस्थिति जहिले पनि पहाडहरूमा हुने गर्थ्यो। जहिले पनि पहाडहरूमा परमेश्वरको उपस्थिति हुने गर्थ्यो। परमेश्वरको अभिषेक जहिले पनि पहाडमा बग्ने गर्थ्यो। यस कारणले परमेश्वरका जनहरू प्राय चाहिँ पहाडहरूमा तपाईँले देख्नुहुन्छ। र यहाँनिर पनि कर्मेल भनेको मण्डलीलाई आज हामी हेर्न सक्छौँ। आजको स्थानमा मण्डली हो अनि परमेश्वरको उपस्थिति हुने जन, परमेश्वरका जनहरू जहिले पनि परमेश्वरको उपस्थितिमा हुन्छन्। परमेश्वर जहाँ उपस्थित हुनुहुन्छ त्यस ठाउँमा परमेश्वरका जन हुन्छन्। र लेखिएको छ एलिसा कर्मेल पर्वतमा थिए र यो स्त्री पनि कर्मेल पर्वतमा गई।
तब तिनले एलिसाका खुट्टा समातिन्।
तिनले सबैभन्दा पहिला जाने सबै कुशल छ भनिन्, तर के गरिन्? जाने बित्तिकै कसको खुट्टा समातिन्? एलिसाको खुट्टा समातिन्।
एलिसाका खुट्टा तिनलाई हटाउनलाई गेहजी अघि सरेर आयो,
त्यो स्त्रीका खुट्टा एलिसाबाट हटाउनको लागि गेजीले आयो, हटाउन खोज्यो, प्रयास गर्यो।
तर परमेश्वरका जनले भने,
परमेश्वरका जनले के भने त?
तिनलाई छोडिदे, तिनलाई साह्रै ठुलो कष्ट परेको छ।
तिनलाई छोडिदे, तिनलाई साह्रै ठुलो कष्ट परेको छ। परमेश्वरका जनले थाहा पाइसके। पढ्नु।
तर परमप्रभुले त्यो कुरा मबाट लुकाएर मलाई केही भन्नुभएको छैन।
परमेश्वरले केही भन्नुभएको छैन।
तिनले भनिन्, हे मेरा प्रभु, के मैले छोरो मागेको थिएँ र?
हे मेरा प्रभु, हे के मैले छोरो मागेको थिएँ र?
आशा दिएर मलाई निराशा नपार्नुहोस्
आशा दिएर मलाई निराशा नपार्नुहोस्।
भनी बिन्ती गरेकी थिइनँ र? तब एलिसाले गेहजीलाई भने, तेरो खास्टोले कम्मर कस।
तेरो खास्टोले कम्मर कसले भन्दैछ? अब मुख्य पद यहाँ आउँदैछ। कसले कसलाई भन्दैछ? एलिसाले गेजीलाई भन्दैछन्, तेरो खास्टो कस,
एलिसाले गेहजीलाई, यो कम्मर, यो लौरो लिएर कुदिजा।
यो लौरो लिएर कुदेर जा,
यदि बाटोमा कसैलाई भेटिस् भने
बाटोमा कसैलाई भेटिस् भने
त्यसलाई अभिवादन नगर, र त्यसले अभिवादन गर्यो भने त्यसलाई जवाब नदे।
अभिवादन नगर, त्यसले अभिवादन गर्यो भने त्यसलाई जवाब नदे।
यो मेरो लौरो त्यस ठिटाको मुखमा राखिदे।
त्यस ठिटाको मुखमा राखिदिए। के राखिदिए? लौरो।
लौरो
अभिषेक ट्रान्सफर, अभिषेक ट्रान्सफर भइरहेको छ। लौरोमा अभिषेक। एलिसा गएनन्, एलिसाले गेजीलाई एउटा लौरो दिँदैछन्। परमेश्वरले मोशालाई मिश्रमा जाने बेला हारूनको शासनमा के थियो? आश्चर्यकर्म के मार्फत भयो? लौरोबाट। अभिषेक केमा थियो? लौरोमा थियो।
लौरोमा थियो।
हालेलुया। यहाँनिर गेजीलाई यहाँनिर ठिक त्यस्तै काम छ। गेजीलाई एलिसाले लौरो लिएर त्यो मरेको बच्चाको मुखमा राखिदे भन्दैछन्। अभिषेक अब एलिसाबाट गेजीको लौरोमा गइरहेको छ। पढ्नुहोस्।
तर ठिटाकी आमाले भनिन्, परमप्रभुको जीवन र
ठिटाकै आमाले के भन्दैछन्? परम प्रभुको जीवन र
तपाईँको जीवनको शपथ खाएर म भन्दछु,
तपाईँको जीवनको शपथ खाएर म भन्दैछु,
म तपाईँलाई छोड्ने छैन।
म तपाईँलाई छोड्ने छैन। हालेलुया। यहाँनिर म अझ महत्त्वपूर्ण कुरा यहाँनिर छ। यो स्त्रीले किन एलिसालाई छोड्न चाहिन? प्रश्न यहाँ छ, किन गेजीको पछाडि लागेन? गेजीले त पठाइदिएका होइनन् र, जा तेरो छोरालाई निको पार्नको लागि मैले गेजीलाई पठाइदिएको छु, गेजी गइरहेको छ, जा त पनि त्यो छोरा कहाँ भनेका होइनन् र। तर पनि गेहेजी यो स्त्रीले एलिसाका खुट्टा छोड्न मान्दैन। किन? किनकि थाहा छ सुरुदेखि नै यो स्त्रीले एलिसाभित्र मात्रै अभिषेक देखेकी थिए। हालेलुया।
आमेन।
यो गेहेजीमा उसले अभिषेक देखेकी थिएन। त्यस कारणले एउटा कोठा एउटा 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 एलिसाको लागि मात्रै व्यवस्था गरे। उसलाई थाहा थियो यो गेहेजीमा अभिषेक छैन, यो अभिषेक नभएको व्यक्ति हो, यो संसारिक कुराले भरिएको व्यक्ति हो। तर एलिसामाथि अभिषेक उसले थाहा पाएकी थिए, यसमा अभिषेक छ। यस कारणले उसले अन्तिम गरिसम्म उसको एलिसाको खुट्टा छोड्न मान्दैन। मित्रहरू,
यसैले तिनी उठेर ती स्त्रीको पछि लागे।
अब बाध्यता भयो, म तपाईँको जीवनको शपथ खाएर भन्छु, परमेश्वरको जीवनको शपथ खाएर भन्छु, म तपाईँलाई छोड्दै छोड्दिनँ। मलाई थाहा छ यो गेजी गएर केही हुनेवाला छैन, तपाईँलाई म छोड्दै छोड्दिनँ, तपाईँ नै जानुपर्छ, तपाईँभित्र अभिषेक छ, तपाईँ नगयो भने मेरो छोरो बाँच्दैन भन्ने कुरा उसलाई थाहा थियो। त्यसपछि के भयो त?
गेहजीले चाहिँ तिनीहरूका अघि गएर
गेजीले तिनीहरूको अगाडि गयो,
त्यो लौरो त्यस ठिटाको मुखमा राखिदियो,
गेजीले लौरो ठिटाको मुखमा राखिदियो,
तर कुनै प्रतिक्रिया आएन।
कुनै प्रतिक्रिया आएन, चङ्गाइ भएन।
यसै कारण एलिसालाई भेट गर्न गेहजी फर्किगयो।
यसै कारण एलिसालाई भेट गर्न फेरि गेजी फर्क्यो, लौरो राख्यो, केही भएन। अब के गर्ने? भएन केही पनि। अब के गर्ने त? फेरि आफ्ना अगुवाको अगाडि गएर उसले फर्क्यो।
र तिनलाई भन्यो, त्यो केटो त जागेन।
तिनलाई के भन्यो त? त्यो केटा जागेन। के गरे? जागेन। प्रार्थना गरेको लौरो तपाईँ राख्दै भने जस्तै राख्दै जागेन। किन जाग्ने थियो त? अभिषेकै छैन। अभिषेक नभए कसरी जाग्छ? हिजो बिहान पासु बुवाले भन्नुहुन्थ्यो, रुमालले हान्दाखेरि नदी दुई भाग भयो, च्यादरले हान्दाखेरि नदी दुई भाग भयो, जले पाउसले हान्ने नदी दुई भाग हुन्छ त? किनकि अभिषेक व्यक्तिहरू अभिषेकको मार्फत त्यो असम्भव हुन्छ। हालेलुया।
आमेन।
पढ्नुहोस्।
जब एलिसा घरमा पुगे
जब एलिसा बच्चा राखेको घरमा पुगे, मरेको बच्चा राखेको घरमा
तब तिनले आफ्नो ओछ्यानमा राखिएको त्यस ठिटालाई मरिसकेको भेटाए।
मरिसकेको भेटाए बच्चालाई,
तिनी कोठाभित्र पसेर
तिनी कोठाभित्र बसे।
ती दुई मात्र भित्र गएर
ती एलिसा र त्यो बच्चा मात्रै दुई घरभित्र छन्।
तिनले कोठाको ढोका थुने
तिनले चारैतिर कोठाको ढोका थुने,
र परमप्रभुलाई प्रार्थना गरे
परमप्रभुलाई प्रार्थना गरे। कसले?
एलिसाले।
एलिसाले।
त्यसपछि ओछ्यानमाथि चढेर आफ्ना मुख त्यसका मुखमा, आफ्नो आँखा त्यसको आँखामा,
आँखा, मैले हिजो आँखाको स्प्रेड गर्दै थिएँ, आँखाको अभिषेक, आँखाबाट आँखामा अभिषेक गर्दै थिएँ। हेर्नुहोस् त, उसको आँखामा आफ्नो आँखा, उसको आँखामा आफ्नो आँखा, अरू
आफ्नो आँखा र आफ्ना हात त्यसका हातमा
हात त्यसका हातमा
राखेर तिनी त्यस बालकमाथि लमतन्न पर्सिए।
पर्सिए।
जब तिनी त्यसमाथि लमतन्न परे तब त्यस बालकको शरीर तातो हुँदै गयो।
त्यसपछि त्यो बालकको शरीर बिस्तारै, मरेको बच्चाको शरीर बिस्तारै तातिँदै तातिँदै गयो।
एलिसा उठेर कोठाभित्र यताउता हिँडे र फेरि एकपल्ट ओछ्यानमा चढेर
फेरि एकपल्ट ओछ्यानमा चढे,
तिनी त्यसमाथि लमतन्न परे।
फेरि त्यो बच्चामाथि लम्तर्न परे पहिले जस्तै।
तब त्यस ठिटाले 7 खेप छिउ काड्यो
7 पटक त्यो बच्चाले छेउ खार्यो, मरेको बच्चाले आँखा खोल्यो।
र आँखा खोल्यो।
हालेलुया। ताली बजाएर प्रभुलाई धन्यवाद दियो।
आमेन, हालेलुया,
हालेलुया, हालेलुया। यो अभिषेकको महत्व। हालेलुया।
आमेन,
अब म तपाईँलाई भन्छु, यो शून्यमी स्त्रीले गेहजीमाथि अभिषेक चिने छैन। उसले थाहा पाइसक्यो यो मान्छेमा केही हुनेवाला छैन, यसमा अभिषेक छैन। तर एलिसामाथि अभिषेक भन्ने छ भन्ने कुरा थाहा पाएको थिए। त्यस कारणले उसले अन्तिम घडीसँग एलिसाको खुट्टा छोरिन। हालेलुया।
आमेन,
यस कारणले त म भन्दछु प्रिय प्रभुका जनहरू, अभिषेकको महत्त्वलाई बुझ्नुहोस् र अभिषेकलाई कदर गर्नुहोस्, अभिषेक जनहरूको आदर गर्नुहोस्, अनि तपाईँको जीवनमा पनि त्यो अभिषेक आउनेछ। हालेलुया।
आमेन,
र जे पनि काम हुन्छ अभिषेकले हुन्छ। जकरिया 4:6 भन्छ, न त बलले न त बुद्धिले, मानिसको बल मानिसको बुद्धि सबै व्यर्थ छ, तर परमप्रभुको आत्मा परमेश्वरको अभिषेकले सबै काम सम्भव छ। हालेलुया।
आमेन।
अभिषेक तपाईँसँग छ भने तपाईँ बहुमूल्य व्यक्ति हो। जो व्यक्ति विश्वासी हो तर अभिषेक छैन, लुका 4:18 पहिल्यै कुरा येशूले भन्नुभएको छ, ममा परमेश्वरको आत्मा हुनुहुन्छ, परमेश्वरले मलाई गरिबहरूलाई सुसमाचार सुनाउनुको लागि अभिषेक गर्नुभएको छ। गरिबहरू को हुन् त? जो अभिषेक विहीन छन्। अभिषेक नपाएका व्यक्तिहरू गरिब हुन्। को हुन् गरिबहरू? जसले येशूलाई पाएकै छैन, येशूलाई चिनेकै छैन, येशू बिनाका मानिसहरू, येशू बिनाको जीवन चाहिँ गरिबी जीवन हो।
अभिषेक नपाएको।
संसारमा अधिक धन सम्पत्ति होला, तर स्वर्गको लागि येशू नपाएर मानिस मर्दैछ भने त्यो गरिबी हो। स्वर्गको लागि उसको केही पनि व्यवस्था छैन। र दोस्रो कुरा विश्वासी, जसले येशू ख्रीष्टलाई विश्वास गरेको धेरै वर्ष भयो तर अभिषेक लिएर अगाडि बढ्दैनौँ भने हामी चाहिँ गरिबै गरिब छौँ मित्रहरू। अभिषेक पाएको व्यक्ति बहुमूल्य व्यक्ति बन्न जान्छ। हालेलुया।
आमेन,
पत्रुसले जाल हान्ने व्यक्ति थिए, मछुवा व्यक्ति थिए, कामै नलाग्ने व्यक्तिहरू हुन सक्छन्, उनको जीवनमा बोल्न नजान्ने व्यक्तिहरू हुन सक्छन्। जब उनको अभिषेक भयो, जब परमेश्वरले येशू ख्रीष्टले उनलाई अभिषेक गर्नुभयो, उनीहरू मूल्यवान व्यक्ति बन्दै गए मित्रहरू। उनको अब महत्त्व हुन थाल्यो। अब यो अभिषेकले तपाईँलाई जिरो, तपाईँ जिरो हुनुहुन्छ भने अभिषेकमा जिरोको अगाडि जब अभिषेक आउँछ, तपाईँ जिरोको अगाडि एक बनेर अब पवित्र आत्मा तपाईँलाई अभिषेकको रूपमा आइदिनुहुन्छ। अनि तपाईँ जति जिरो सोध्नुहोस् तपाईँको मूल्य बढ्दै जान्छ। हालेलुया, हालेलुया।
आमेन, आमेन,
त्यस कारणले अभिषेकको महत्त्व बुझ्न जरुरी छ। हामी यहाँ पाउँछौँ यो स्त्रीले गेहजीमाथि अभिषेक भेटाइन, गेहजीलाई अभिषेक भेटाइन, उसको लागि कुनै आदर गरेको कुरा देखिँदैन, उसलाई कुनै कदर गरेको देखिँदैन। त्यस कारणले त येशू ख्रीष्टले भन्नुभएको छ कि मत्तीको पुस्तकमा हामी यसलाई पाउँछौँ होला कि त्यहाँनिर लेखिएको छ कि तिमी पृथ्वीका नुन हौ, तिमी पृथ्वीका नुन हौ। नुनको स्वाद गयो भने तिमीलाई कसले नुनिलो पार्ने? अनि त्यसलाई त्यो नुनको स्वाद गएको नुनलाई बाहिर मानिसहरूले फाल्नेछन् अनि कुचल्नेछन्। हो मित्रहरू, एउटा विश्वासीमा अभिषेक छैन भने त्यो स्वाद नभएको जस्तो विश्वासी हो। अभिषेकको स्वाद हुन जरुरी छ। अभिषेक छ भने मानिसहरूले तपाईभित्र भएको अभिषेकलाई थाहा पाउनेछन् र तपाईँका मानिसहरू आउनेछन् र तपाईँको जीवनबाट महान काम प्रभुले गर्दै जानुहुन्छ, आश्चर्य कार्यमा गर्दै जानुहुन्छ। अनि प्रभुले तपाईँको जीवनबाट लङ्गरालाई हिलाउनुहुनेछ, तपाईँको जीवनबाट अन्धाहरूलाई दृष्टि दिनुहुनेछ, तपाईँको जीवनबाट कान नसुन्नेलाई प्रभुले कान सुन्ने बनाउनुहुनेछ, तपाईँको जीवनबाट अद्भुत अद्भुत तरिकाले उहाँले काम गर्नुहुन्छ। उहाँले तपाईँले गरेको होइन, मैले गरेको होइन, परमेश्वरको अभिषेकले त्यो असम्भवलाई सम्भव बनाउने काम गर्नेछ। आमेन, हालेलुया, हालेलुया।
आमेन, आमेन, आमेन।
के भइरहेको छ अझै?
तब एलिसाले गेजीलाई बोलाएर भने,
एलिसाले गेजीलाई बोलाएर भने,
ती सुन्नमी स्त्रीलाई बोला।
ती सुन्ने स्त्रीलाई बोला।
त्यसले तिनलाई बोलायो। ती स्त्री आएपछि एलिसाले भने, तिम्रो छोरालाई लैजाऊ।
एलिसाले के भने? तिम्रो छोरालाई लैजाऊ। अझै जोरदार ताली बज्नुपर्छ। हालेलुया, हालेलुया।
आमेन,
कतिपटक हामी प्रार्थना गर्दा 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 गलो बसिहाल्छ, पसिना आइहाल्छ, थाकिहाल्छौँ, तर बिमारी भने मजासँग नाचिरहेको हुन्छ। दुष्ट आत्मा लागेको मान्छे अझ मजाले नाचिरहेको हुन्छ, मजासँग दुष्ट आत्माले हामीलाई पत्याउँदै पत्याउँदै हाँसिरहेको हुन्छ, तर दुष्ट आत्मा जाँदैन। किन? किनकि अभिषेक छैन। अभिषेक छ भने पनि अभिषेक खै लागेर जमेको छ, खै लागेको छ, अभिषेकले काम गरेको छैन। खै लागेको अभिषेकलाई उमाल्नु छ भने प्रार्थना जरुरी छ। हालेलुया। तपाईको खै लागेको अभिषेकलाई उमाल्नु पर्नेछ। हो, भजन सङ्ग्रह 23 अध्यायको 5 पदमा दाउद राजाले यही भन्छन्, हो मेरो शिरलाई परमप्रभुले आफ्नो तेलले अभिषेक गर्नुभएको छ र मेरो कचौरा भरिएर पोखिन्छ। तपाईँको अभिषेक भरिएर पोखिनको लागि, त्यो उमाल्नको लागि तपाईँको मेरो जीवनमा प्रशस्त मात्रामा प्रार्थनाको जीवन हुन एकदमै जरुरी छ। किन तपाईँले परमेश्वरका जनहरूलाई पर्वतहरूमा देख्नुभएको छ? पुरानो करारमा परमेश्वरका जनहरू किन पर्वतहरूमा धेरै बसेका छन्? एक्लै किन बसेका छन्? जङ्गलमा किन बसेका छन्? किन मोसा पर्वतमा थिए? किन चाहिँ प्रभु येशू आफै उजाड स्थानमा जानुपर्ने अवस्था आयो? किन परमेश्वरका जनहरू पर्वतमा पुरानो करारमा पाउँछौँ हामी? एलिसा यहाँ किन कर्मेल पर्वतमा छन्? किनकि उनीहरू परमेश्वरसँग प्रार्थना गरेर आफ्नो भित्र भएको अभिषेक, जाम भएको अभिषेकलाई उमालेर अनि समुदायमा आएर ती अभिषेकलाई पोखिरहेका छन्। हालेलुया, हालेलुया।
आमेन,
प्रभुका जनहरू, अभिषेक तपाईसँग छ कि छैन भनेर मानिसले मजासँग चिन्न सक्छन्। तपाईसँग अभिषेक छ भने मानिस तपाईँको पछाडि लाग्नेछन्। आजको समयमा हेर्नुहुन्छ भने इन्डियाको क्षेत्रमा पास्टर दिनाकरण, पाउल दिनाकरणको मिनिस्ट्री तपाईँले पाउनुहुन्छ। घुइँचोको घुइँचो, करोडौँ मान्छेको, लाखौँ मान्छे उहाँहरूको कार्यक्रममा घुइँचो हुन्छ। किन हुन्छ? पास्टर बजेन्द्र सिंहको कार्यक्रममा मान्छेहरूको घुइँचो घुइँचो किन लाग्छ? पास्टर अङ्कुर निरालाको सेवकाईमा घुइँचो घुइँचो भिड किन लाग्छ? पास्टर बिली ग्राहमको सेवकाईमा घुइँचो घुइँचो भिड किन लाग्छ? पास्टर बिनेहनको सेवकाईमा घुइँचो घुइँचो किन लाग्छ? अनि पास्टर टिबी जोशुआ अहिले जो हामीसँग रहनु भएन, उहाँको सेवकाईमा घुइँचो घुइँचो भिड किन लाग्छ? अचम्मका अझै शक्तिशाली प्रभुले चलाएका अभिषेक भएका व्यक्तिहरूको सेवकाईमा किन भिडको भिड लाग्छ मित्रहरू? किनकि अभिषेक त्यहाँ छ। हालेलुया।
आमेन,
मानिसहरूले अभिषेकलाई चिनेका छन्, यो मानिसमा अभिषेक छ, यस कारणले हामी एउटा दुईटा पागल भएर लाग्यो होला। अनि यस्ता व्यक्तिहरूको कमेन्ट गर्ने व्यक्तिहरू पनि धेरै छन्। ओ यस्ता प्रभुका जनहरूको गलत कमेन्ट गर्ने व्यक्तिहरू धेरै छन्। तर म आज तपाईँहरूलाई भन्न चाहन्छु, एउटा व्यक्ति पागल भएर उसको पछि लाग्यो होला, दुईटा व्यक्ति पागल भएर लागेको होला, सारा समुदाय उल्टेर आएको छ। किन उसको पछि लाग्यो? येशूको पछाडि यत्रो भिड लागेको थियो। मर्कुस 10:46 येशूको पछाडि यत्रो भिड लागेको थियो। के मानिसहरू येशूको पछाडि पागल भएर लागेका थिए? होइन मित्रहरू, किनकि येशूसँग अभिषेक थियो। हालेलुया।
आमेन,
तपाईँ अभिषेकलाई लिएर अगाडि बढ्नुहुन्छ भने तपाईँको पछाडि मानिसहरूको घुइँचो हुनेछ। तपाईँले बोलाउनु हुने छैन, अभिषेकले तपाईँलाई खिच्नेछ। हालेलुया।
आमेन।
अभिषेकले तपाईँलाई प्रभु येशूको नजिक लैजानेछ। मोसालाई जलिरहेको पर्खाको नजिक अभिषेकले खिच्यो, उनी पहाड चढ्न बाध्य भए। अभिषेक तपाईँको सेवकाईमा छ भने, अभिषेक तपाईँको जीवनमा छ भने, तपाईँको मण्डलीमा अभिषेक छ भने मानिसहरू घुइँचो लाग्नेछन्। अलरेडी मानिसहरूको भिड तपाईँको सेवकाईमा लाग्नेछ। हालेलुया।
धेरै अगुवाहरूलाई म देख्छु, चिन्तित भएको देख्छु। एकजना व्यक्ति सेवकाई गरेको 10 वर्ष भयो, एकजना व्यक्ति थपिँदैन, के गर्ने? निराश छ, प्रार्थना गर्छ हुँदैन, यता गर्छ हुँदैन, उता गर्छ हुँदैन, निराशको जीवन छ। मित्रहरू, म यही उत्साहित गर्न चाहन्छु, तपाईँको जीवनमा यस्तो छ भने निराश नहुनुहोस्, अभिषेकको महत्त्वलाई बुझ्नुहोस्, अभिषेकलाई आफ्नो जीवनमा काम गर्न दिनुहोस् र अभिषेक दासहरूसँग सम्बन्ध राख्नुहोस्। एलिसासँग अभिषेक कहाँ आयो? यस्तो बच्चालाई जीवित पार्न सक्ने अभिषेक कहाँबाट आयो? एलिसाको जीवनमा बच्चालाई जीवित पार्न सक्ने अभिषेक कहाँबाट आयो? तपाईँलाई थाहा छ कि सिधै परमेश्वरले अभिषेक गर्नुभएको? कतिजनाले भन्नुहुन्छ हेमराजको सेवकाईमा मात्रै परमेश्वर हुनुहुन्छ र हामीसँग हुनुहुन्न र यो त्यो व्यक्ति कहाँ किन जाने, हामीसँग हुनुहुन्न। मित्रहरू, एलिसाको सेवकाईमा, एलिसाको जीवनमा अभिषेक कहाँबाट आयो? मेरो प्रश्न छ, एलिसालाई कसले अभिषेक गर्यो? धेरैजना व्यक्तिको प्रश्न आउँछ, त्यो सेवकाईमा किन जाने, त्यहाँ त हामीसँग के प्रभु हुनुहुन्न र हामीले गरे हुनुहुन्छ प्रभु। प्रभु नचिनेका व्यक्तिहरूसँग पनि प्रभु हुनुहुन्छ। हालेलुया। जसले प्रभुलाई चिनेका छैनन् तिनीहरूसँग पनि प्रभु हुनुहुन्छ। मित्रहरू, तिनीहरूसँग पनि प्रभु हुनुहुन्छ। प्रभु नभएको भए तिनीहरू बाध्य छैनन्। अनुग्रह मिलेको छ, प्रभु हुनुहुन्छ, तर अभिषेक प्राप्त गर्ने हो भने लिङ्कमा हुनुपर्छ। हालेलुया।
आमेन।
यस कारणले यसुले भने म दागको बोट हुँ, तिमीहरू हाँगा हो, यदि कोही चाहिँ मसँग जुडिँदैन भने म त्यसले फल फलाउन सक्ने छैन। हालेलुया।
आमेन।
फल फलाउनु छ, अभिषेकमा भरिनु छ, मण्डली वृद्धि हुनु छ, मानिसहरू चङ्गाई पाउनु छ भने लिङ्कमा रहनुपर्छ। येशूसँगको लिङ्कमा, येशूका अभिषेकले भरिएका व्यक्तिहरूको लिङ्कमा जब हामी रहन्छौँ, त्यहाँ हामी अभिषेकले फल फलाउँदै जान्छौँ। हालेलुया।
आमेन।
एलिसालाई कसले अभिषेक गर्यो? मेरो प्रश्न छ आज, के तपाईँहरू जसले भन्दै हुनुहुन्छ मलाई त्यो सेवकाईमा किन जानु पर्यो, मसँगै प्रभु हुनुहुन्न र भन्ने व्यक्तिहरू हुनुहुन्छ, मलाई सङ्गतिमा किन जानु पर्यो, मसँग प्रभु हुनुहुन्न र भन्ने व्यक्ति हुनुहुन्छ भने म तपाईँलाई प्रश्न गर्छु, एलिसालाई कसले अभिषेक गर्यो र कहाँबाट अभिषेक उनको जीवनमा आयो? यही हो प्रश्न उत्तर। एलिसालाई हामीले बाइबल पढ्छौँ भने एलियाले अभिषेक गरेका। एलियाले हिजो हामी हेर्दै थियौँ, जब उनले भनेका थिए जब मलाई स्वर्ग लगेको तिमी देख्नेछौ तब तिमीले ममा भएको दोगुना अभिषेक तिमीले प्राप्त गर्नेछौ। हालेलुया। र उनको खास्टो जब माथिबाट आयो, त्यो खास्टोमा अभिषेक थियो। हालेलुया।
आमेन।
एलिसालाई च्यादरले हानेर एलियाले अभिषेक गरेका थिए र उनको पछाडि लागे। र मित्रहरू, अनि उनको एलियाकै खास्टोले तिनले चाहिँ नदीलाई दुई भाग बनाए। च्यादरमा खास्टोमा अभिषेक थियो, त्यो अभिषेक उनी माथि आयो। हालेलुया। र उनीद्वारा अद्भुत कार्यहरू भयो। त्यस कारणले प्रिय प्रभुका जनहरू, अभिषेकको कदर गर्नुहोस्, अभिषेक दासहरूको कदर गर्नुहोस्। अनि यो एलिसाद्वारा प्रभुले अद्भुत कार्य गर्नुभयो। Hallelujah, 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 hallelujah.
आमेन। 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 आमेन।
अभिषेकको महत्त्वलाई बुझ्नुहोस्, अभिषेकको महत्त्वलाई बुझ्नुहोस्। प्रेरित 2 अध्यायमा तपाईँले हेर्नुभयो, त्यहाँसम्म चेलाहरूको अभिषेक थिएन, मन्दिरभित्र बसिरहेका थिए, भजन गाइरहेका थिए। तर के भयो? के भयो? जब अभिषेक आयो प्रेरित 2 अध्यायमा, तब उनीहरू परमेश्वरको अभिषेकले भरिए। अभिषेकले जब भरिए, उनीहरू अन्य भाषा बोल्न थाले। तब 3000 व्यक्तिहरूले प्रभुलाई विश्वास गरे। हालेलुया। यो काम पहिला उनीहरूले गरेका थिए त? के यो काम उनीहरूले पहिला गरेका थिए त?
थिएन,
पहिला भएको थियो?
थिएन।
थिएन। अभिषेकको महत्त्वलाई बुझ्नुहोस्। तपाईँ अभिषेक जनहरूसँग सङ्गत गर्नुहोस्। एलिसा अभिषेक दोगुनाको अभिषेकले किन भरिए? एलियाको पछि हिँड्थे उनीहरू। कसको पछि?
एलियाको पछि।
हिजो हामी सुन्दै थियौँ, मृत्युमा माथि स्वर्गमा जाने बेला पनि उनले छोडेनन् पछाडि। लिडर, अगुवा, मण्डलीको पास्टरको मुनि रहने व्यक्तिहरू, मण्डलीको विश्वासीहरू जहिले पनि अगुवाको पछि दौडिनुपर्छ। अगुवाको जसरी पछाएको त्यसरी अगाडि पछाडि हिँड्नुपर्छ। अभिषेक अगुवाहरूको। हालेलुया। जो परमेश्वरबाट पठाइएका छन्, अभिषेक भएर उनीहरूको आवाज सुन्नुपर्छ र उनको पछि पछि अन्तिम घडीसम्म उनको पछि पछि लाग्नुपर्छ। र यो एलिसा स्वर्गमा उठाइने बेलासम्म पनि पछाडि छोडेको छैन। यस कारणले उनले अभिषेक भए। तपाईँ अभिषेक व्यक्तिसँग खाना खानुहुन्छ, अभिषेक व्यक्तिसँग तपाईँ बस्नुहुन्छ, अभिषेक व्यक्तिसँग तपाईँ उठ बस गर्नुहुन्छ भने पनि तपाईँमाथि त्यो अभिषेक आउनेछ। हालेलुया, हालेलुया।
आमेन। आमेन।
आज म यही उत्साह गर्न, तपाईँ कस्तो सङ्गतिमा तपाईँ हुनुहुन्छ? के तपाईँको सङ्गतिमा अभिषेकको प्रशस्त मात्रामा अभिषेकको चर्चा हुन्छ? के तपाईँको सङ्गतिमा अन्य भाषाको चर्चा हुन्छ? के तपाईँको सङ्गतिमा पवित्र आत्माको चर्चा हुन्छ? के तपाईँको सङ्गतिमा येशू ख्रीष्टको बारेमा चर्चा हुन्छ? के तपाईँको सङ्गतिमा अन्य अभिषेकलाई महत्त्व दिइन्छ? तपाईँ कस्तो मण्डली, कस्तो सङ्गतिमा हुनुहुन्छ मित्रहरू? तपाईँको सङ्गति अभिषेक भरिएको सङ्गति हुनुपर्छ। त्यस्तो ठाउँमा तपाईँ बस्नु भने तपाईँमाथि पनि त्यो अभिषेकले कार्य गर्नु, तपाईँ पनि त्यस्तै हुनुहुनेछ। हालेलुया, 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 हालेलुया।
आमेन, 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 आमेन।
जब परमेश्वरको अभिषेक आउनेछ तब तपाईँ के हुनुहुनेछ? के हुनुहुनेछ? हालेलुया। हामीले हिँड्दै थियौँ, हेर्दै थियौँ अस्ति, जब दुई अभिषेक जब तपाईँ माथि आउनेछ तब तपाईँ के हुनुहुनेछ? के हुनुहुनेछ? नयाँ मानिस हुनुहुनेछ। के हुनुहुनेछ?
नयाँ मानिस,
नयाँ मानिस हुनेछ, नयाँ मानिस हुनुहुनेछ। हिजो अस्ति हामीले हेर्दै थियौँ, जब तपाईँ माथि अभिषेक आउनुहुनेछ तब तपाईँ के हुनुहुनेछ? अर्कै मानिस हुनुहुनेछ। हामीले एउटा पदमा हेरिरहेका थियौँ हामी त्यति बेला, तपाईँ चाहिँ नयाँ मानिस बन्नुहुनेछ, तपाईँ बदलिनुहुनेछ, तपाईँ बदलिनुहुनेछ, तपाईँ बदलिनुहुनेछ भनेर हामीले हेरिरहेका थियौँ। त्यस कारणले प्रिय प्रभुका जनहरू, तपाईँहरूमा नयाँ मानिस बन्नेछ। जब अभिषेक आउँछ तपाईँका पुराना चालचलन, मेरा पुराना चालचलन, स्वभावहरू सबै बदलिनेछन्। हामी नयाँ मानिस बन्नेछौँ। जब अभिषेक आउँछ अनि हामी ज्योति जस्तै चम्किन्छौँ। त्यस कारणले यसरी म तिमी संसारका ज्योतिहरू हौ। अभिषेक छ, तपाईँ मजासँग जयमसी गर्न पनि लाज मान्नुहुन्न। अब अभिषेक नभएको व्यक्तिले के गर्छ? कोही भिडमा आयो भने जयमसी गर्न पनि लाज मान्छ, अरू व्यक्तिले देखे के भन्छ, लाज मान्छ। अभिषेकै छैन, अभिषेक छैन भने क्रिस्चियन रहेछ भने लाज मान्न, जयमसी भन्न पनि लाज मान्छ। ज्योति कसरी भयो? त्यस कारणले अभिषेक छ भने तपाईँ ज्योति जस्तै चम्किनुहुनेछ र मानिसको समुदायमा गएर रोगीहरूमाथि हात राख्नुहुनेछ, रोगीहरू निको हुनेछन्। हालेलुया, हालेलुया, हालेलुया। अब अन्तिममा यही भन्न चाहन्छु, जब जब तपाईँलाई मानिसहरूले आदर गर्न थाले नि तब बुझ्नुहोस्, जब जब मानिसहरूले तपाईँलाई पछ्याउन थाले नि तब बुझ्नुहोस् तपाईँभित्र अभिषेक छ। हालेलुया। अनि मानिसले तपाईँलाई धेरैभन्दा एउटा समूहले विरोध गर्दैछ नि तब बुझ्नुहोस् तपाईँभित्र अभिषेक छ। मानिसले तपाईँलाई खेदो भन्दा खेदो गर्दैछन् नि सेवकाईकै क्षेत्रमा, तब बुझ्नुहोस् तपाईँभित्र अभिषेक छ। अभिषेक नभएका व्यक्तिहरूले अभिषेक पाएका व्यक्तिहरूलाई खेदो गर्ने स्वाभाविक कुरा। मानिसहरूले तपाईँलाई आदर गर्न थाले, एलिसालाई यहाँ आदर गरे, मानिसहरूले तपाईँलाई आदर गर्न थाले, मानिसहरू तपाईँको पछाडि पछाडि हिँड्न थाले, तपाईँलाई पछ्याउन थाले, तपाईँसँग बस्न थाले, उठबस गर्न चाहन्छन्। कति ठाउँमा के हुन्छ, श्रीमतीहरूले कता हुनुहुन्छ तपाईँ, फोन गरेको उदाहरण पाउँछौँ। नै म फलाना व्यक्तिसँग छु भने ढुक्क श्रीमती पनि मलाई धेरै ठाउँमा मसँग हिँड्नुहुन्छ। अनि श्रीमानहरूले कति व्यक्तिहरूले मेरो फोटो खिचेर हालिदिनुहुन्छ, मसँग हिँड्ने व्यक्तिहरू कति ठाउँमा मैले देख्छु फोन आउँछ, फोन आएर के भन्नुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ? श्रीमतीले भन्दा होइन म त पास्टर बुवासँग छु। होइन पास्टर बुवा कहाँ हुनु, तपाईँ कहाँ कसका केटाहरूसँग तपाईँ लफरमा लाग्नु भएको छ? होइन नपत्या हेर न, भिडियो कल गरिदिए पास्टर बुवालाई, पास्टर बुवा। अनि श्रीमती शान्त असल व्यक्तिको सङ्गतमा बस्नु भएको रहेछ, खुसी हुनुहुन्छ, सायद बेलुका अझै राम्रो खाना पाक्ला। श्रीमतीहरूलाई थाहा छ कस्तो व्यक्तिसँग लाग्यो भने मेरो श्रीमान बिग्रिन्छ, कस्तो व्यक्तिसँग लाग्यो भने मेरो श्रीमान सुध्रिन्छ। हालेलुया, हालेलुया।
आमेन।
हामी छोराछोरीलाई हेर्छौँ, हाम्रा छोराछोरी कहीँ गएका छन्, हामी केयर गर्छौँ। अनि छोराछोरीले भन्छन् होइन म त पास्टर बुवासँग छु, यस्तो गर्दैछु, हेर्नुहोस् न, नपत्या कुरा गर्नुहोस्। अनि आमा बुवा ढुक्क, फलानु व्यक्तिसँग उहाँले त राम्रो शिक्षा दिनुहुन्छ, उहाँ गलत बाटोमा लाउनुहुन्न, आमा बुवा ढुक्क हुन्छ। किन आमा बुवा ढुक्क हुन्छ? आमा बुवालाई यो विश्वास छ कि फलानु व्यक्तिसँग मेरो छोरा लाग्यो भने ऊ बिग्रिने छैन, तर ऊ अझै अभिषेकमा बढ्नेछ। हालेलुया, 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 अभिषेक कस्ता व्यक्तिसँग तपाईँ अभिषेक गर्नु?
आमेन, आमेन।
अब दुई चारजना तपाईँको अगाडि पछाडि पछ्याइरहेको छ, तपाईँसँग बस्न चाहिरहेको छ, तपाईँसँग समय मागिरहेको छ भने, तपाईँलाई आदर गरिरहेको छ भने बुझ्नुहोस् कि म भित्र अभिषेक छ। हालेलुया, म भित्र अभिषेक छ। यस कारणले मलाई मानिसहरूले आदर गर्दैछन्, मलाई प्रार्थना गरिदिनु भन्दैछन्, मलाई उत्साह गर्दैछन्, मलाई प्रेरणा दिइरहेका छन्। तर तपाईँलाई त्यति बेला ठुलो भिडले पनि तपाईँलाई खेदो गर्ने पनि त्यत्तिकै हुनेछन्। अभिषेक छ भने खेदो पनि आउनेछ, सटआउट पनि आउनेछ, तर त्यो खेदोले तपाईँको अभिषेकलाई तोड्नको लागि आउनेछ। तपाईँको अभिषेक सिसामा छ, उदाहरणको लागि तपाईँले एउटा कटोरामा सिसामा अभिषेक राख्नुभएको छ, अलि त पनि तपाईँले रिसले पाट्ट खस्यो भने तपाईँको अभिषेक चबोट हुनेछ। शैतानले तपाईँलाई आफ्ना मानिसहरूबाट यो कटोराको अभिषेक खसाउन चाहन्छ। त्यस कारणले तपाईँमा भएको अभिषेक खसाउनको लागि उसले के गर्छ त? तनाव, टेन्सन दिन्छ।
अरू आफन्त मान्छेहरूबाट, आफ्नै परिवारबाट उसले तनाव दिन्छ, ताकि तपाईँ रिसमा आएर केही कुरा शब्द बोलेर झगडा गरेर अनि तपाईँले फुट र लडालड गरेर त्यो अभिषेक एकै झगडाको रिसमा टुट्नेछ अनि तपाईँको अभिषेकले काम गर्न छोड्नेछ। तपाईँ जब खिन्नतामा आउनुहुन्छ, झगडा गर्नुहुन्छ, रिस गर्नुहुन्छ, खिन्नता आउनुहुन्छ, तपाईँको प्रार्थना सुनाइ हुँदैन। अनि तपाईँको अभिषेक तपाईँ स्थितिबाट तल खस्नुहुन्छ अनि जिरोमा आइजानुहुन्छ। फेरि त्यही अभिषेक प्राप्त गर्नको लागि धेरै मेहनत गर्नुपर्ने हुन्छ। अभिषेक प्राप्त गर्नको लागि सुतेर हुँदैन, अभिषेक आएको नै उठाउनको लागि हो। हालेलुया।
आमेन।
आफ्ना छिमेकीलाई भन्नुहोस्, अभिषेक आएको नै मेरो जीवनमा मलाई उठाउनको लागि हो।
अभिषेक आएको नै मेरो जीवन उठाउनु हो।
अभिषेक प्राप्त गर्नको लागि मित्रहरू झुङ्गेर हुँदैन अभिषेक।
अभिषेक झुङ्गेर हुँदैन।
हालेलुया।
आमेन।
के गर्ने अरे अभिषेक पाउनुको लागि? कहाँ थिए तिनीहरू? डाँडामा थिए। तपाईँ कहाँ आउनुपर्छ?
डाँडामा।
रातिको समय प्रार्थनामा बिताउनुहोस्, मेहनत गर्नुहोस्, मेहनत गर्नुहोस्। प्रार्थनामा समय जो बिताउँदैन त्यो व्यक्तिको अभिषेक कसरी खै लाग्छ? भएको अभिषेक पनि खै लागेर जाम हुन्छ। अभिषेकलाई उमाल्नु छ भने प्रार्थना चाहिन्छ। अभिषेक उम्लिएर पोखिएको चाहनुहुन्छ भने प्रार्थना चाहिन्छ। हालेलुया। येशू प्रभुको सेवकाईमा हेर्नुहोस्, येशू प्रभुले भूतहरू धपाउनु भयो, रोगी निको पार्नुभयो, अन्त्यमा गएर फेरि कहाँ जानुभएको छ? जङ्गलमा गएर एकान्त समय बिताउनु भएको छ। त्यत्रो काम गरेर उहाँलाई जङ्गलमा गएर फेरि प्रार्थना गर्नु किन आवश्यक थियो? रातमा प्रार्थना, रात सारा रात प्रार्थना गर्नु किन जरुरी थियो? अभिषेकलाई अझै उमाल्न चाहन्थ्यो, ताकि अझै बढ्ता मार्ता अभिषेकले काम गरोस्। हालेलुया। हामी मजासँग सुत्ने, रातिको समय प्रार्थना नगर्ने, धन्यवाद येशू पनि नभन्ने, मजासँग सुत्ने, अनि अभिषेक मलाई यस्तै भइदिया हुन्थ्यो, बदन सिंह जस्तै अभिषेक मलाई पनि भइदिया हुन्थ्यो, मलाई किन हुँदैन प्रभु भनेर हुन्छ? मेहनत नगर्ने, प्रार्थनामा मेहनत नगर्ने, यसरी उपासमा समय नबिताउने। मैले गएको समय म आफ्नो घमण्डको लागि भन्दैन, मैले 40 दिन गएँ उपास भ्याएँ। कतिजना साँची हुनुहुन्छ यहाँनिर? 40 दिनको उपास मैले भ्याएँ। अनि गएको समय तुरुन्तै 40 दिनको उपास भ्याउने बित्तिकै फेरि सातौँ दिनको उपास भ्याएँ र आज हामी तेस्रो दिनको उपासमा तपाईँसँग छौँ। कन्टिन्युस। तपाईँलाई उपास बस्नुहोस् भन्यो भने एक छाक तपाईँले, मलाई त ग्यास्ट्रिक छ पास्टर बुवा, उपास बस्ने त इच्छा थियो, ग्यास्ट्रिक छ। ग्यास्ट्रिक छ भने त तपाईँले यति ठुलो अभिषेकलाई गुमाउने ग्यास्ट्रिकको कारणले? अभिषेक त्यसै आउँदैन। अभिषेक प्राप्त गर्नको लागि केही गुणहरू छन् मित्रहरू। अभिषेक पाउनको लागि सुतेर हुँदैन। अभिषेक प्राप्त गर्नको लागि प्रार्थना गर्नुहोस्। म परमेश्वरलाई धन्यवाद दिन्छु, मेरो विश्वासीहरूलाई प्रभुले अहिले घरहरू दिइराख्नु भएको छ, ल्यान्टर घरहरू दिइराख्नु भएको छ। तर म विश्वासीलाई यो उत्साह गर्न चाहन्छु कि तपाईँको ल्यान्टर घरबाट राति प्रार्थना गर्नुहोस्। हालेलुया।
आमेन।
म चौरमा गएर प्रार्थना गर्छु अनि म बाटोमा आएर कुरा गर्छु, मेरो घर ल्यान्टर भइदिएको भए सायद म चौरमा जानुपर्ने थिएन होला। म ल्यान्टरबाट धेरै मानिसहरूलाई माथि प्रार्थना गर्न चाहन्छु, धेरै गाउँहरूको लागि प्रार्थना गर्न चाहन्छु। उच्च ठाउँ मलाई चाहिएको छ, तर मेरो घर ल्यान्टर छैन। प्रभु, जुन दिन मेरो घर ल्यान्टर हुनेछ त्यो दिन म सारा मानिसहरूको लागि, सारा आफ्नो एरियाको लागि म प्रार्थना गर्नेछु। हालेलुया। तर आएछ तपाईँको घर प्रभुले ल्यान्टर दिनुभएको छ भने तपाईँ माथि गएर प्रार्थना गर्नुहोस् र माथि राति तपाईँ माथिबाट सारा समुदायको लागि प्रार्थना गर्नुहोस्। परमेश्वरले सारा जातिलाई सुरक्षा दिनुहुनेछ तपाईँको प्रार्थनाले। हालेलुया, हालेलुया।
आमेन। आमेन।
किन पहिलाका मानिसहरू पहाड खोज्थे? किन पहिलाका मानिसहरू माथि माथि पहाडमा गएर प्रार्थना गर्थे? उच्च ठाउँबाट जब प्रार्थना चाहिँ समुदायको लागि प्रार्थना गर्थे। आज धेरै व्यक्तिलाई पहाडमा गएर प्रार्थना गरेको देख्छु, तर जङ्गलतिर फर्केर फोटो हानेका हुन्छ। जङ्गलमा के छ? जङ्गलको लागि प्रार्थना गर्ने हो? जङ्गल सुकी जाओस् भने प्रार्थना गर्ने हो? पहाडमा गएर गाउँतिर फर्केर प्रार्थना गर्नुहोस्। हालेलुया।
आमेन।
कस्तो प्रार्थना गर्दै हुनुहुन्छ? म धेरै व्यक्तिलाई देख्छु पहाडमा गएर माथितिर फर्केर उता जङ्गलतिर फर्केर केलाई प्रार्थना? जङ्गलको जनावरलाई अभिषेकले भरियोस् भने प्रार्थना गर्ने हो? बाँदरहरूलाई प्रार्थना गर्ने हो? कसलाई प्रार्थना गर्दै हुनुहुन्छ जङ्गलतिर फर्केर? यदि कसैलाई बचाउनुको लागि प्रार्थना गर्नुभएको छ, उच्च ठाउँबाट समुदायलाई हेरेर प्रार्थना गर्नुहोस्। प्रभु, यो देश, यो ठाउँ बाँचेको म चाहन्छु। हालेलुया। जान्नुहोस् कसरी प्रार्थना गर्ने हो, कतातिरको लागि प्रार्थना गर्ने हो, कति बेला कहाँ गएर प्रार्थना गर्ने हो, हामीले जान्नुपर्छ। जबसम्म हामी जान्दैनौँ तबसम्म हामी त्यस्तो अभिषेकको खुट्केलालाई प्राप्त गर्न सक्दैनौँ। अभिषेकको महत्त्वलाई बुझ्नुहोस्। प्रार्थना गर्ने समुदायतिर मेरो जुन दिन प्रभुले मलाई घर दिनुहुन्छ त्यो दिन म कमसेकम भन्दिनँ, म 12 कर, अहिले पनि म 12 भन्दा तल पहिला सुत्दिनँ, 1 भन्दा म तल सुत्दिनँ। राति म राति प्रार्थना गर्छु, 1 भन्दा तल सुत्दिनँ म, जहिले पनि 12 कर सुन्छ।
तर म त्यो दिन चाहिँ जुन दिन प्रभुले मलाई छतबाट घर दिनुहुन्छ त्यो दिन चाहिँ म करिब 2-3 बजीसम्म प्रभुको लागि प्रार्थनामा समय बिताउनेछु। हालेलुया, हालेलुया।
आमेन, आमेन,
मलाई थाहा छ अभिषेक कहाँबाट ओर्लेर आउँछ। आज म जो ठाउँमा छु यो ठाउँमा म आफ्नो बुद्धिले, आफ्नो कलाले, आफ्नो सिपले, आफ्नो पढाइले भएको होइन मित्र हो। त्यही परमेश्वरको अभिषेकले मलाई यस ठाउँमा राख्नु भएको छ। यस कारणले म कुन कुराले म अभिषेक बनाएको छ, कुन कुराले मलाई यहाँसम्म ल्याएको छ, त्यो कुरालाई मैले पक्रिराखेको छु, बुझेको छु। त्यस कारणले म कहिल्यै पनि म कसरी अभिषेक हुन सक्छु त्यो कुरालाई म भुल्दिनँ। त्यस कारणले म त्यो कुरालाई पक्रिराख्छु मित्रहरू। हालेलुया। निधाएर अभिषेक आउनेवाला छैन, झुङ्गेर अभिषेक आउनेवाला छैन, नाचेर मात्रै अभिषेक आउनु छैन। एकान्त समयमा जानुहोस् र प्रार्थना गर्नुहोस्। एकान्त समय भनेको शैतानसँग युद्ध हुने समय हो। जब एकान्त समय स्वयं तपाईँ बिताउनुहुन्छ त्यति बेला शैतान र तपाईँको युद्ध हुन्छ। येशू ख्रीष्टको एकान्त समय युद्ध भयो, उजाड स्थानमा युद्ध भयो र येशू प्रभुले जित्नुभयो। हालेलुया।
आमेन।
तपाईँ प्रभु चाहनुहुन्छ एकान्त समय जानुहोस्, राति 12 भन्दा माथिको समय तपाईँ एकान्त समय बिताउनुहोस्। कतिजना व्यक्ति हुनुहुन्छ 12 भन्दा राति समय बिताउने, 12 क्रस गरेर प्रार्थना कसैलाई देख्दैन, अभिषेक कहाँबाट आओस्। आजदेखि कसैले गरेर बिताउन चाहनुहुन्छ? हप्तामा एकचोटि पनि 12 क्रस, 12 पछाडि प्रार्थना, 12 बजेदेखि एक हप्तामा एकचोटि, प्रत्येक दिन नियम लगाउनुहोस्। एक हप्तामा एकचोटि शुक्रबार 12 क्रस गरेर, 12 बजे क्रस भयो भने अर्को समयको सुरु हुन्छ, 12 क्रस गरेर प्रार्थना गरौँ। सक्नुहुन्छ? प्रत्येक व्यक्तिले आफ्नो घरमा शुक्रबार 12 बजेर पछाडि प्रार्थना गरौँ, एकैचोटि। हालेलुया। एकैचोटि प्रार्थना गरौँ। आउँदो शुक्रबार राति ठिक 1 बजे, कति बजे? 1 बजे, 1 घन्टा 2 बजेसम्म, त्यसपछि सुतौँ। हालेलुया। कतिजना तयार हुनुहुन्छ मसँग? हालेलुया। अभिषेकको महत्त्वलाई बुझ्नुहोस्। प्रभुका जनहरू, आजको यो सेवकाईले तपाईँहरूको जीवनमा, तपाईँको परिवारमा मलाई आशा छ आशिष पुर्याउनेछ। प्रभुले मलाई तपाईँको जीवनमा प्रशस्त मात्रामा आशिष दिउन्। आमेन।